कार्यक्रम यङ एचिभर्समा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, यस कार्यक्रम यङ एचिभर्समा हामी समाजमा केही नौलो काम गर्ने प्रयासरत युवाहरूलाई प्रस्तुत गर्ने गर्छौँ। यसै क्रममा आज हामीसँग एकजना युवा अभियन्ता हुनुहुन्छ। सानैदेखि राजनीति सम्बन्धी धेरै जानकारी लिन रुचि राख्नुहुने प्रकृति भट्टराई हाल आफू जस्ता युवाहरूलाई राजनीति विषयमा सचेत गर्ने अभियानमा हुनुहुन्छ। उहाँको बुझाइमा राजनीति एउटा सामाजिक विषय हो जसले युवाहरूको साझा सवालमा महत्त्वपूर्ण भूमिका राख्दछ र यसबाट युवाहरू सचेत हुनु जरुरी छ।
मलाई चाहिँ बच्चैदेखिबाट पोलिटिक्समा इन्ट्रेस्ट, न्युज पेपरहरू पढ्ने यताउति गर्नलाई होइन, तर मैले स्पेसिफिक मोडल चाहिँ नभेटाइराखेको अवस्थामा चाहिँ पढ्दै जाँदाखेरि चाहिँ के भेटाएँ भन्दाखेरि आफ्नै साथीभाइमा पनि यो किसिमको पोलिटिकल र समसामयिक विषयको अवेरनेस चाहिँ छैन। अनि म आफ्नै ग्रुपमा पनि साथीहरूसँग गफ गर्नलाई चाहिँ त्यो पोलिटिकल म्याटर्सहरू भेटाइराखेको हुन्न थियो कि, किनभने आफ्नै ग्रुप चाहिँ अवेर नभइराखेको हुन्थ्यो। त्यो भएर चाहिँ यसले चाहिँ अलिकति मोटिभेट गर्यो कि मेरो अर्बन जुन पपुलेसन छ, अर्बन युथको पपुलेसन छ, उहाँहरूलाई चाहिँ यो विषयमा मतलबै रहेन रहेछ। सो उहाँहरूलाई उहाँहरूकै लवजमा चाहिँ बुझाउनु पर्छ भनेर चाहिँ यसरी चाहिँ लागेको। करिब लाग्न त लागेको अब धेरै नै भइसक्यो, तर युट्युब फर्मली इस्टाब्लिस गरेको चाहिँ सायद 2-3 मन्थ्स भयो, तर यसको चाहिँ जस रेस्पोन्स चाहिँ राम्रो आइरहेछ।
भर्खरै मात्र हो, राम्रो छ। हजुर, जस्तै अब हामी चाहिँ अलिक उत्सुक लाग्यो, मलाई चाहिँ के उत्सुक लाग्यो भने युवाहरूले चाहिँ राजनीतिलाई कसरी हेरिरहेको रहेछ त?
हजुर।
तपाईँ अब अवेर गर्ने कुरामा काम गरिरहनु भएको छ होइन, कसरी हेरिरहेको रहेछ त तपाईँ जस्ता युवाहरूले?
हजुर, म अब काठमाडौँमै जन्मे हुर्केको मान्छे, मैले रुरल एरियाजको त खासै विस्तृत रूपमा तपाईँलाई भन्न सक्दिनँ होला सिनेरियो कस्तो छ भनेर, तर म जहाँ जन्मे हुर्केँ काठमाडौँकै एरिया पपुलेसन र मसँगै हुर्केको साथीहरूमा चाहिँ के देख्छु भन्दाखेरि एक किसिमको वितृष्णा छ कि त्यो बुझ्नै नचाहने इच्छा छ। किन भन्दाखेरि त्यो बुझेर हुने पनि केही पनि होइन, त्योभन्दा म मेरो पर्सनल लाइफतिर चाहिँ बढी फोकस्ड हुन्छु भनेर चाहिँ सोसियल म्याटर्स जुनले हाम्रो लाइफलाई पनि अफेक्ट गरेर हुन्छ त्यसको बारेमा म उहाँहरूलाई चाहिँ यसले कसरी मेरो जीवनलाई असर पार्छ भन्ने पनि एक किसिमको अवेरनेस चाहिँ छैन। त्यही भएर अर्बन पपुलेसनमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि एक किसिमको वितृष्णा नै छ कि राजनीतिप्रति। त्यो फेरि कस्तो हो भन्दाखेरि उहाँहरूले भोगेर वितृष्णा निस्केको होइन कि सुनेर पनि वितृष्णा निस्केको छ कि। त्यो नेगेटिभ चाहिँ कसरी मात्रै छ भन्दाखेरि उहाँहरूले प्रत्यक्ष रूपमा त्यो कुरा फेस गरेर होइन कि सुनेको भरमा चाहिँ बेसी चाहिँ वितृष्णा जागेको छ भन्ने चाहिँ मेरो अन्डरस्ट्यान्डिङ छ यस विषयमा चाहिँ।
नेगेटिभ इम्प्याक्ट। हजुर, भनेपछि तपाईँले काम गरेको 2-3 महिना भयो फर्मली इस्टाब्लिस गर्नुभएको, त्योभन्दा अगाडि पनि यस क्षेत्रमै हुनुहुन्थ्यो, अवेर गर्नुपर्छ भन्ने दिमागमा थियो होइन, काम गरेको पनि अलिक धेरै भयो होइन।
हजुर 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 हजुर
अहिले किसिम कस्तो किसिमको चेन्जेस भएको छ त्यो युवाहरूको जमात जसमा तपाईँले काम गर्नुहुन्छ होइन, त्यस रेस्पोन्स पाउनुहुन्छ, कस्तो युवा राजनीतिप्रति चाहिँ युवाको धारणा भनौँ न कस्तो पाउनु भएको छ?
हजुर। प्राइभेट स्कुल र प्राइभेट युनिभर्सिटिज, प्राइभेट कलेजेसहरूमा पढ्नु भएको विद्यार्थीहरूको जुन सोच्ने तरिका छ र जुन पब्लिक कलेजेसहरूमा पढ्ने विद्यार्थीहरूको जुन एउटा सोचाइ र धारणा छ त्यो बिचमा चाहिँ एकदमै धेरै भिन्नता छ। र यो दुइटाको यदि हामीले मिश्रण बनाउन सक्यौँ भने चाहिँ यसको चाहिँ एकदमै राम्रो हामीले प्रोडक्ट्सहरू निकाल्न सक्थ्यौँ। किनभने एउटा ग्राउन्ड रियालिटी पनि हामीले बुझ्नुपर्ने हुन्छ र एउटा एकाडेमिक्स पनि हामीले चाहिने हुन्छ होइन। तर यो चाहिँ कस्तो छ भन्दाखेरि दुई किसिमको युवाहरू छन्, दुईजनालाई दुई कुराहरू थाहा छ, तर यो दुइटाको एमल्गेसन भएर एउटा सिङ्गल पोइन्टमा हामीले ल्याउन सक्यौँ भने चाहिँ राम्रो हुन्थ्यो। तर अर्बन पपुलेसन, म काठमाडौँ युनिभर्सिटीमा पढ्छु, त्यस पछाडि बच्चैदेखिबाट प्राइभेट स्कुलमा पढाइ विद्यार्थी हो। यो विद्यार्थीहरूमा चाहिँ एउटा कुनै पनि किसिमको हुन्छ नि यसप्रति लागौँ, यसले गर्दाखेरि हामी देशमा परिवर्तन ल्याउन सक्छौँ, मेरो एउटा सानो एफर्टले मेरो सोचाइमा परिवर्तन आयो भने पनि मैले मेरो परिवारलाई एटलिस्ट भए पनि अवेर गर्न सक्छु भन्ने खालको यो किसिमको चाहिँ मैले देख्दिनँ खासै।
देख्दिनँ। हजुर, भनेपछि अझै पनि जुन यो सहरी क्षेत्रमा बस्ने युवाहरूले राजनीतिमा चासो छैन।
हजुर, छैन। अनि फेरि प्रब्लम के हो भन्दाखेरि लिटरेट पपुलेसन जो चाहिँ हुन्छ नि पढ्दै हुनुहुन्छ, स्किलफुल हुनुहुन्छ, उहाँहरूले नै यो विषयमा चाहिँ इन्ट्रेस्ट नदेखाइदिइसकेपछि चाहिँ राम्रो युवाहरू जो चाहिँ स्किलफुल हुनुहुन्छ उहाँहरू चाहिँ यो क्षेत्रमा नआइदिइसकेपछि चाहिँ एउटा खाडल र लिडरसिप भोइड भन्छु कि म यसलाई चाहिँ लिडरसिप भोइड क्रिएट भइरहेछ कि।
हजुर,
सो यसलाई चाहिँ मसँग सोल्युसन छैन। मलाई के थाहा छ भन्दाखेरि यो प्रब्लम हो भनेर मैले आइडेन्टिफाई गरेको छु, तर यो सल्युसन हो नै भन्ने चाहिँ मसँग एक्ज्याक्ट आन्सर चाहिँ छैन। तर म मेरो तर्फबाट के गर्न सक्छु भन्दाखेरि आफू वरिपरि भएको साथीहरूलाई अवेर गर्ने हो, समसामयिक विषय यस्तो छ, तपाईँको यस विषयमा के धारणा छ भनेर एम्पावर गर्ने हो। सबैले आआफ्नो तर्फबाट अलिअलि गऱ्यो भने चाहिँ सायद यो प्रब्लम हामीले लार्ज स्केलमा चाहिँ सल्भ गर्न सक्छौँ कि भन्ने चाहिँ मेरो ओपिनियन हो।
शिक्षित युवाहरू जसले समाजमा सकारात्मक परिवर्तन ल्याउन सक्दछ, उनीहरूको धारणामा परिवर्तन ल्याउन सके राम्रो परिणाम दिन्छ।
प्रत्येक युवाहरूले आफ्नो क्षेत्रबाट पहल गरेमा समाजमा आइपर्ने समस्याहरूलाई सजिलै समाधान गर्न सकिन्छ।
एउटा वाच डगको भूमिका हुनुपर्छ। लिडरसिप लिने त भइ नै हाल्यो, तर एउटा सक्षम रूपमा होइन वाच डगको भूमिका जसले चाहिँ खबरदारी दिन सक्छ नि, त्यो खबरदारी भूमिका चाहिँ, खबरदारी गर्ने भूमिका चाहिँ हामीले निर्वाह गर्न सबैभन्दा महत्त्वपूर्ण छ। र त्यो खबरदारी गर्नको लागि आफू इन्फर्मड हुन पर्यो पहिला, र त्यसको लागि पढ्न पर्यो, बुझ्न पर्यो। त्यसप्रति इन्ट्रेस्ट नभएको कारणले गर्दाखेरि चाहिँ यो वाच डगको भूमिका जुन युवाहरूले मेरो बुवाको पुस्तामा थियो नि, त्यो किसिमको वाच डगको भूमिका अहिले म मेरो युवा साथीहरूमा देख्दिनँ कि। जस्तै कि अहिले भर्खरै अब किताबको ट्याक्सेसन हाई भइरहेछ होइन, यो विषयमा धेरै विद्यार्थी साथीहरूले गफै गर्नुभएको छैन क्या, जबकि यो त प्रत्यक्ष रूपमा हामीलाई असर पर्ने कुरा हो नि त। सो यसले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ युवाहरूमा अन्डरस्ट्यान्डिङै छैन कि एउटा ल एउटा बिल पास हुँदै गर्दाखेरि चाहिँ त्यसले हामीलाई कति असर पर्छ भनेर चाहिँ त्यो किसिमको वितृष्णाले गर्दाखेरि पनि बुझ्नै नचाहेपछि त अब केही गर्नै सकिँदैन। त्यही भएर चाहिँ एउटा अवेरनेस चाहिँ गर्नुपर्छ कि यसले कसरी हामीलाई असर पार्छ भनेर चाहिँ।
असर पार्छ, इम्प्याक्ट पार्छ भन्ने कुरामा चाहिँ अवेर गर्ने लागिरहनु भएको छ होइन।
हो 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 हो
त्यो तपाईँको बुझाइमा युवा चाहिँ राजनीतिमा लाग्नै चाहँदैन, त्यसको बुझ्नै चाहँदैन र नीति निर्माण तहमा त्यसको पुग्ने कुरै भएन होइन।
पुग्नु हजुर।
हजुर, नीति निर्माण तहमा युवाको भूमिका होइन, युवालाई पुग्नको लागि चाहिँ कस्तो किसिमको स्कुलिङ हुनुपर्छ, के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
विद्यार्थी राजनीतिबाटै माथि गइसक्नु भएको नेताहरू हुनुहुन्छ जसलाई चाहिँ हामी हेर्छौँ, उहाँहरूले पनि अब हामीलाई चाहिँ अलिकति माथि ल्याएर ग्रुमिङ गर्न थाल्न पर्यो कि। अरूबाट त अब डिफ्रेन्ट काइन्डको अपेक्षा छ, तर जो यही जर्नीबाट जानुभएको छ उहाँहरूले त हामीलाई झन् धेरै बुझ्नुहुन्छ नि त। सो तलबाट चाहिँ माथि तान्नको लागि चाहिँ उहाँहरूको प्रयत्न अहिले चाहिँ मैले युवा नेताहरू जो चाहिँ विद्यार्थी राजनीतिबाटै माथि जानुभयो उहाँहरूको भूमिका चाहिँ सबैभन्दा धेरै देख्छु कि यहाँनिर, कि उहाँहरूले चाहिँ ग्रुमिङ गराउन थाल्न पर्यो क्या आफूभन्दा तलको मान्छेहरूलाई पनि। सो त्यो भयो भने चाहिँ सायद अलिकति पुस हुनसक्छ कि। अब यसलाई समाधान गर्ने त धेरै तरिकाहरू छन्, तर सबैभन्दा इमिडिएट र गरिहाल्न सकिने कुरा भनेको चाहिँ सायद पुगिसकेको मान्छेहरूले दुई तिनजनालाई माथि तानिदिने हो कि, ग्रुम गर्ने हो कि। तानिदिने भनेको फेरि धेरै अर्थ लाग्छ, तर ग्रुम गरिदिने हो कि उहाँहरूलाई।
प्रकृति भट्टराईले भर्खरै मात्र युवाहरूलाई समसामयिक विषयले पार्ने प्रभावबारे आफ्नो युट्युब च्यानल सुरु गर्नुभएको छ।
यसमा चाहिँ कस्तो खालको विषय भन्दाखेरि जस्तो कि पहिला मैले सूचना प्रविधि विधेयकबारे चाहिँ के छ, यसले कसरी असर पार्छ भनेर गरेँ। दोस्रो चाहिँ मैले एमसिसीको बारेमा गरेँ होइन, एमसिसी भनेको के हो, बेसिक अन्डरस्ट्यान्डिङ। अब एमसिसी भने एमसिसीको फुल फर्मै थाहा नभएको मान्छेहरूले चाहिँ पुरै डिबेट गरिराखेको अवस्थामा चाहिँ त्यो भनेको के हो भनेर चाहिँ एउटा एक किसिमको अवेरनेस जस्तो यो दुईवटा भिडियोजहरू चाहिँ राम्रो रेस्पोन्स पाइरहेको छ। त्यस पछाडि तेस्रो चाहिँ यो किताबहरूमा जुन ट्याक्सेसन बढेको छ होइन, कस्टम ड्युटी बढेको छ, यसले गर्दाखेरि चाहिँ एउटा विद्यार्थीलाई कतिको असर पर्छ त भनेर चाहिँ एउटा इक्वेसन जस्तो दिएर चाहिँ एउटा भिडियो तिनवटा भिडियो अहिलेसम्म रिलिज भइसकेको छ। तर यसलाई चाहिँ एउटा भिडियो क्रिएट गर्नको लागि चाहिँ एकदमै धेरै इन्टेन्सिभ रिसर्च चाहिन्छ कि। अब त्यसको लागि इकोनोमिकदेखि लिएर होइन कति धेरै रिसोर्सेसहरूको आवश्यकता पर्छ। अब म त ब्याचलर्स फोर्थ इयरमा पढ्ने विद्यार्थी हो, अब यो सबै रिसोर्सेसहरू जम्मा गरेर एउटा एपिसोड प्रड्युस गर्नलाई त कति गाह्रो पर्छ। तर हरेक जुन विषयले चाहिँ विद्यार्थीलाई डाइरेक्टली अफेक्ट गर्छ नि त्यो विषयहरूलाई चाहिँ मैले भरसक इन्क्लुड गर्न खोज्छु क्या आफ्नो च्यानल्सहरू।
हजुर, तपाईँ यसमा टिम हुनुहुन्छ कि तपाईँ एक्लै हुनुहुन्छ?
मसँग तिनजनाको टिम छ, एउटाले लिगल हेर्छ, एउटाले चाहिँ दुईजनाले चाहिँ स्क्रिप्ट लेख्छौँ हामीले। सो तिनजनाको टिमले अहिलेसम्म हामी गरिरहेछौँ। हजुर,
हजुर, कति इन्जोय गर्नु भएको छ?
it's very good process. तर सबैभन्दा गाह्रो कुरा चाहिँ के हो भन्दाखेरि त्यो आफ्नो एउटा ओपिनियन हुन्छ र अर्काले चाहिँ एकदमै धेरै त्यो नेगेटिभ क्रिटिसिजम्स के, पोजिटिभ क्रिटिसिजम्स भए त लिनलाई पनि र आफूलाई प्रोग्रेस हुनलाई पनि सजिलो। तर अहिले सामाजिक सञ्जालले चाहिँ यति सजिलो बनाइदिएको छ कि पोजिटिभिटी भन्दा नेगेटिभिटी फैलिनलाई धेरै सजिलो छ। त्यही भएर त्यो कमेन्ट्सहरूलाई चाहिँ एकदमै धेरै त्यो हुन्छ नि आफ्नो हेडसम्म पुग्न नदिकन चाहिँ आफ्नो कामलाई निरन्तरता दिँदै त्यो कमेन्टलाई पनि बिस्तारै इन्गल्फ गर्दै आफूलाई अफेक्ट नबनाउन चाहिँ एकदमै नै गाह्रो रहेछ कि।
लिँदै लिँदै हजुर हजुर,
मैले त्यो चाहिँ एकदम धेरै प्रब्लम फेस गरिरहेको छु, त्यो इमोसनली स्ट्रङ हुनलाई कि मेरो ओपिनियन भने मेरो ओपिनियन हो भन्ने खालको जुन एउटा स्ट्रङ स्ट्यान्ड लिन सक्नुपर्छ त्यो चाहिँ पोलिटिकल म्याटर्सहरूमा हामी कहिलेकाहीँ सक्दैनौँ क्या, किनभने हाम्रो रिसर्च पुगिरहेको हुँदैन कहिले होइन, कहिलेकाहीँ कति धेरै समय म सबै ठाउँमा राइट हुन्छु भन्ने पनि हुँदैन। अरूले सिकाउँदाखेरि राम्रोसँग सिकाइदियो भने त सिकिन्छ, तर राम्ररी सिकाउने भन्दा नराम्ररी सिकाउनेहरू धेरै हुन्छन्।
बिस्तारै त्यसलाई चाहिँ सकारात्मक बनाउँदै बनाउँदै अगाडि बढिरहनु पर्ने अवस्था आउँछ होइन।
हो, हो हो।
फेरि राजनीतिको कुरा जोड्न चाहन्छु यहाँसँग होइन। जस्तै अब पढाइ भन्ने बित्तिकै कि अब विदेशमा गएर उच्च शिक्षा लिने होइन, उतै अवसर खोज्ने र नेपालमा पढ्दाखेरि पनि अलि राम्रो विषयहरू पढ्ने चलन देखिन्छ होइन। त्यो राजनीतिमा चाहिँ आकर्षित गर्नको लागि चाहिँ के गर्नु पर्ला प्रकृतिको भनाइमा चाहिँ?
एउटा कुरा चाहिँ तब मात्रै युवाहरू समक्ष पुग्छ जब त्यो फिल्ड एकदमै ग्ल्यामरस हुन्छ के। यो एकदम सर्फेसियल कुरा हो, तर ह्युमन साइकी बुझ्ने हो भने चाहिँ एउटा कुरा तपाईँलाई तब मात्रै मनपर्छ जब त्यो कुरा ग्ल्यामरस हुन्छ के। र पोलिटिकल फिल्ड जुन छ यसलाई हामीले ग्ल्यामरस बनाउन सकिरहेको छैनौँ कि। सो यसलाई चाहिँ हाम्रो युवा नेता, विद्यार्थी नेताहरूले चाहिँ ग्ल्यामरस फिल्ड बनाइदिन पर्यो, जसले गर्दाखेरि चाहिँ यसमा पनि प्रस्पेक्ट छ होइन। नराम्रो कुरा भन्दा पनि अब पोजिटिभ कुरातिर चाहिँ हामीले मिडियाले पनि ध्यान आकर्षित गराउन पर्यो कि तपाईँ आउँदै गर्दाखेरि चाहिँ मैले हिजो भर्खर एउटा हाम्रो क्लासमै पढेको थिएँ कि जस्तो कि एउटा युवालाई चाहिँ सबैभन्दा गाह्रो कुरा के हो अरे भन्दाखेरि रिस्क र सेक्युरिटी बिच चाहिँ ब्यालेन्स गर्ने के। अब पोलिटिक्स भनेको त एकदमै रिस्की कुरा हो, तर तपाईँलाई जीवनमा सेक्युरिटी पनि चाहिन्छ नि त। सो धेरै मेजोरिटी यङ पपुलेसनले चाहिँ यो प्रति वितृष्णा हुनुको कारण पनि के हो भन्दाखेरि उहाँहरू सेक्युरिटी चाहनुहुन्छ कि, रिस्क फ्याक्टर धेरै छ होइन।
रिस्क फ्याक्टर बढेको छ। हजुर।
सो यसलाई चाहिँ हामीले यसरी पब्लिसाइज गरेका छौँ कि पोलिटिक्समा चाहिँ रिस्क मात्रै धेरै छ, सेक्युरिटी छैन होइन भनेर चाहिँ एकदम धेरै पब्लिसिटी भएको कारणले गर्दाखेरि पनि एउटा वितृष्णा छ कि। त्यसलाई चाहिँ हामीले अब यसले गर्दाखेरि तपाईँको जीवनमा कति परिवर्तन हुन सक्छ, तपाईँले समाजलाई कतिको परिवर्तन गर्न सक्नुहुन्छ त भनेर पोजिटिभ एङ्गलबाट पनि मेसेज दिन थाल्यौँ भने चाहिँ यो लङ टर्ममा चाहिँ I think it will be a very glamorous field के।
युवा अभियन्ता प्रकृति भट्टराईले भर्खरै मात्र श्रीलङ्कामा साउथ एसिया पार्लियामेन्टमा बालबालिका र युवाको प्रतिनिधि भएर भाग लिने अवसर पाउनुभयो।
त्यो चाहिँ श्रीलङ्कामा थियो, कोलम्बो सिटीमा थियो। र त्यो चाहिँ कस्तो थियो भन्दाखेरि South Asian Parliamentarian Platform for Children भनेर थियो। र म चाहिँ दुईजना हाम्रो हरेक देशबाट चाहिँ एमपिजहरू हुनुहुन्थ्यो। हाम्रो देशबाट पनि म पुष्पा भूषालज्यू र रामकुमारी चाक्रीज्यूसँग गएको थिएँ श्रीलङ्कामा। त्यहाँ चाहिँ हामीले बच्चाहरूको लागि चाहिँ उहाँहरूको राइट्सको बारेमा चाहिँ न्यू डकुमेन्ट एउटा साउथ एसियाको लागि ड्राफ्ट गरेर चाहिँ, जस्तो कि हाम्रो देशमा चाहिँ एकदमै राम्रो म्यारेजको टर्म्समा चाहिँ एकदमै राम्रो ल छ होइन, तर अरू देशमा चाहिँ तपाईँलाई 16 वर्षभन्दा कम भए पनि बिहे गर्न मिल्छ क्या साउथ एसियामा। सो एउटा कम्प्याक्ट ल छैन। सो त्यहाँ गएर चाहिँ हामीले के गर्यौँ भन्दाखेरि हामी तिनजनाको टिमले चाहिँ साउथ एसियाभरि नै बाल विवाहलाई चाहिँ रोक्नको लागि 18 वर्ष चाहिँ हुनै पर्ने, जस्तै कि पाकिस्तान, बङ्गलादेश जस्तो देशहरूमा चाहिँ यो किसिमको ल थिएन। सो साउथ एसियाभरिलाई चाहिँ यो ल हुनैपर्छ भन्ने खालको एउटा डकुमेन्ट प्रिपेयर गरेर चाहिँ आयौँ। सो यो चाहिँ एउटा राम्रो एक्सपोजर, एउटा इन्टरनेसनल एक्सपोजर भयो कि कसरी चाहिँ हुन्छ नि अन्तर्राष्ट्रिय ट्रिटिजहरू बन्दो रहेछ, कसरी चाहिँ सम्झौताहरू हुँदो रहेछ भनेर एकदमै राम्रो अनुभव भयो यो चाहिँ मलाई।
हजुर, अनुभव। हजुर हजुर। यसको रेस्पोन्स चाहिँ कस्तो छ?
मेन कुरा चाहिँ के हो भन्दाखेरि फलोअप नहुने क्या हाम्रो देशमा। अब जस्तो कि हामी त्यहाँ गएर एउटा डकुमेन्ट प्रिपेयर गरेर आयौँ, एउटा राम्रो काम गरेर आयौँ होइन, तर यहाँ आइसकेपछि त गभर्मेन्टको तर्फबाट पनि त त्यो भइसकेको कुरालाई त इम्प्लिमेन्ट गर्नको लागि हामीलाई इन्भल्भ गराउन पर्ने हो युनिसेफले पनि। तर त्यो किसिमको एउटा मिटिङ भइसकेपछि फलोअप मिटिङ होइन, जसबाट चाहिँ अब कामतिर लागु हुन्छ कुराहरू, पेपरमा मात्रै होइन, त्यो कुरामा चाहिँ अब ल्यागिङ देखेँ क्या मैले। एक्सपिरियन्स चाहिँ एकदमै राम्रो भयो, तर I want to work more on that, किनभने भनेर मात्रै हुँदैन, काम पनि गर्नुपर्छ होइन। सो त्यो एउटा सपोर्ट चाहिँ छैन कि यहाँनिर, च्यानलिङ राम्रो छैन।
छैन, एउटा ल्याक चाहिँ सधैँ महसुस हुन्छ यहाँलाई।
हो हो हो
हजुर। जस्तै सोसल साइन्सको विद्यार्थी यहाँ होइन, जस्तै अब सोसल साइन्स पढ्ने अस्तिसम्म त्यस्तो इन्भाइरोमेन्ट थिएन, सोसल साइन्समा आकर्षित थिएन विद्यार्थीहरू, के सोचेर पढ्नुभयो त सोसल साइन्स?
हजुर हजुर हो हो हो। म चाहिँ खासमा साइन्सको विद्यार्थी हो, अनि मैले चाहिँ इन्जिनियरिङ पढ्छु या नर्सिङ पढ्छु भनेर दुइटैमा राम्रो विद्यार्थी थिएँ साइन्सको। तर त्यस पछाडि चाहिँ के भयो भन्दाखेरि चाहिँ मलाई चाहिँ एउटा यो सामाजिक कार्य गर्ने खालको एउटा इन्टरेक्ट क्लब भन्ने थियो कलेजमा। अनि मलाई चाहिँ के फिल भयो भने म त्यहाँनिर चाहिँ बेसी एक्सेल गर्न सक्छु होइन, त्यहाँ चाहिँ मेरो लिडरसिप पोजिसन्स, लिडरसिप म लिन सक्दो रहेछु भनेर चाहिँ मलाई त्यहाँनिर फिल भएको भएर चाहिँ मैले डक्टर या नर्सिङ पढेँ भने म राम्रो डक्टर नर्स त हुन्छु होला, तर त्यो फिल्डको लिडर हुन सक्दिनँ। तर यदि म यो फिल्डमा लागेँ भने चाहिँ मैले साँच्ची नै समाजमा केही गर्न सक्छु र यो मेरो इन्ट्रेस्टको विषय पनि हो भनेर चाहिँ एकदमै घरमा झगडा गरेर सबै थोक गरेर चाहिँ यो फिल्डतिर लाग्नलाई पनि गाह्रो चाहिँ परेको हो। तर त्यसरी चाहिँ सिफ्ट भएको हो मलाई चाहिँ।
त्यसरी आफूको क्षमता त्यहाँ अभिवृद्धि गर्न सक्छु भनेर तपाईँ लाग्नुभयो।
हजुर हो हजुर
कतिको राम्रोसँग पढाउनु भएको छ, परिवार खुसी हुनुहुन्छ कि हुनुहुन्न?
हजुर। अहिले चाहिँ खुसी हुनुहुन्छ, तर पहिलो चरणमा चाहिँ अब हाम्रो देशमा चाहिँ अब डक्टर, इन्जिनियर एकदमै रिस्पेक्टेड प्रोफेसन हो नि त, तर अरू प्रोफेसनहरूको चाहिँ खासै धेरै हुन्छ नि, मिडियादेखि लिएर यो सबै प्रोफेसनहरूलाई खासै रिस्पेक्ट दिने चलन छैन। तर अहिले अब मेरो आमा बुवाले पनि अब मैले हार्वर्ड पढिरहेको छु अहिले होइन, यो अब यस्तो खालको अचिभमेन्ट सायद मैले त्यो कोर्स पढेको भए पाउँदिनँ थियो होला, यसरी चाहिँ बुझाइरहेको हुन्छ कि। सो मेन यङ मान्छेहरूले चाहिँ आफ्नो बुवा आमालाई कसरी बुझाउने भन्ने पनि सिक्नु पर्दो रहेछ कि। सो त्यो बुझाउन नसकेको कारणले गर्दाखेरि पनि धेरै साथीहरू चाहिँ हुन्छ नि आफूले मन परेको कामहरू गरिराख्न पाउनु भएको छैन। सो रिबेलियस नेचर भन्दा पनि बुझाउन कसरी बुझाउने भन्नेतर्फ चाहिँ फोकस हुनुपर्दो रहेछ।
जरुरी छ। प्रकृतिले अब काम गर्दै जाँदा युएसको युथ काउन्सिलमा पनि बसेर काम गर्नुभयो, कस्तो कस्तो भूमिका निर्वाह गर्नुभयो त्यहाँ?
हजुर हजुर, युथ काउन्सिलको चाहिँ युएसएमबीसी युथ काउन्सिलको चाहिँ एक वर्षको टेन्योर हुन्छ र त्यसमा चाहिँ करिब करिब 40-50 जना युवाहरू देशभरिबाट हुन्छन्। अनि त्यसमा चाहिँ मेम्बरै हुन्छ, सबै 50 जना नै एउटै लेभलको मेम्बर हुन्छ र हामीलाई ग्रुप ग्रुपमा छुट्याइएको हुन्छ। त्यस पछाडि चाहिँ त्यो ग्रुपमा बसेर हामीले प्रोजेक्ट गर्नुपर्ने हुन्छ। हामीले चाहिँ ओखलढुङ्गामा गएर चाहिँ आफ्नो प्रोजेक्ट कन्डक्ट गरेको थियौँ र एउटा नयाँ परिवेशमा गएर काम गर्दाखेरि अभियसली राम्रो एक्सपिरियन्स हुन्छ। मेरो घर त पूर्व अब होइन, पूर्व त के भन्छ तराई हो, त्यही भएर मलाई पहाडको एक्सपिरियन्स खासै थिएन। पहाडको कस्तो हुँदो रहेछ, लुवाई खुवाई कस्तो हुँदो रहेछ होइन, परिवेश सबै कुरा। त्यही भएर त्यो युएसएमबीसीको ओखलढुङ्गाको प्रोजेक्टले चाहिँ मलाई त्यो परिवेशसँग परिचित गरायो के। सो एकदमै राम्रो एक्सपिरियन्स भयो त्यो चाहिँ।
एक्सपिरियन्स भयो र त्यहाँको लोकल युवाहरूलाई पनि इम्पावर गर्ने मौका मिल्यो,
हजुर हजुर हजुर, हामीले चाहिँ त्यहाँनिर चाहिँ यो गभर्मेन्टको जुन अकाउन्टेबिलिटी हुन्छ त्यसको बारेमा चाहिँ स्थानीय सरकारलाई चाहिँ कसरी अकाउन्टेबल बन्ने भनेर चाहिँ ट्रेनिङ दिएर आएको थियौँ र त्यहाँको युवाहरूलाई पनि कसरी चाहिँ स्थानीय सरकारलाई चाहिँ अकाउन्टेबल राख्न सकिन्छ त। अब स्थानीय सरकारको त आफ्नो भूमिका भइहाल्यो, तर युवाको पनि एउटा भूमिका हुन्छ नि त उहाँहरूलाई चाहिँ पारदर्शी बनाउनको लागि। सो त्यो किसिमको चाहिँ कसरी पारदर्शी बनाउन सकिन्छ त भनेर एउटा ट्रेनिङ दिएर चाहिँ आएको थियो। राम्रो भएको थियो, त्यो पनि एउटा इन्टरेक्सन भएको थियो।
राम्रो भएको थियो। हजुर हजुर, त्यस्तै अरू के के काम गर्नु भएको छ?
अहिले चाहिँ मैले अब त्यही युट्युबमै फोकस छु छनलाई चाहिँ, तर अहिले चाहिँ म अब यो हार्वर्ड पढिराखेको भएर चाहिँ हामीले एउटा प्रोजेक्ट गर्नुपर्ने हुन्छ कि आफ्नो आफ्नो कम्युनिटीमा। सो यो कम्युनिटी मार्फत चाहिँ मैले वुमेनहरूलाई चाहिँ युनिभर्सिटी पढिराख्नु भएको वुमेनहरू जो ब्याचलरमा पढिराख्नु भएको छ उहाँहरूलाई चाहिँ 5 दिनको बेसिक पोलिटिकल नलेज हुन्छ नि, डेमोक्रेसी भनेको के हो, लेफ्ट विङ भनेको के हो, राइट विङ भनेको के हो, बेसिक नलेजहरू चाहिँ वुमेन ग्रुपलाई चाहिँ एउटा दिउँ कि भनेर चाहिँ त्यसमा चाहिँ म अहिले अलिक बेसी फोकस्ड भइरहेको छु। सो एउटा ट्रेनिङ प्रोग्राम जुन 5 दिनको हुन्छ र त्यसमा चाहिँ बेसिक इन्फर्मेसन जो चाहिँ हरेक नागरिकले बुझ्नुपर्छ, तपाईँको राइट्स के हो, तपाईँको कर्तव्य के हो होइन, यो कुराहरूलाई चाहिँ इन्क्लुड गरेर 5 दिनको ट्रेनिङ प्याकेज चाहिँ बनाउँदैछु। अब यसको लागि डिफ्रेन्ट चरणको कामहरू चाहिँ भइरहेछ अहिले।
आफ्नो कर्तव्य र अधिकार बुझाउने काममा चाहिँ बुझ्नुहुन्छ।
हजुर हजुर
यसको लागि आफू के प्रिपेयर हुनुपर्छ अथवा आफू पढिरहनु भएको छ, ट्रेनिङ के लिनु भएको छ,
हजुर, यसमा चाहिँ अब हामीले के गरेका छौँ भन्दाखेरि युजुअली ट्रेनिङ्सहरू दिँदाखेरि चाहिँ ट्रेनरहरू आउनुहुन्छ होइन, तर यसपालि चाहिँ मलाई यो के भन्छ यो पोलिटिकल नलेज भएको भएर चाहिँ प्रोफेसर्सहरूले नै आएर पढाइदिनु भयो भने चाहिँ अझै राम्रो हुन्छ कि भनेर चाहिँ म चाहिँ प्रोफेसर्सहरूसँग चाहिँ कनेक्ट हुनको लागि तयारी गर्दैछु। अब अभियसली आफूले तयारी गर्नुपर्ने त गर्नु परि नै हाल्छ होइन। सो यसमा अर्गनाइजिङ, लिडरसिप, एक्सनदेखि लिएर यी सबै तिनटै फ्याक्टर्सलाई चाहिँ गरेर चाहिँ डकुमेन्टिङदेखि लिएर नेपालको सिनेरियो र बाहिरको सिनेरियोलाई कनेक्ट गरेर चाहिँ डिफ्रेन्ट डकुमेन्ट्सहरू प्रिपेयर गरेर जुन चाहिँ एकदमै एक्सटेन्सिभ ट्रेनिङ बनाऊ भनेर यसलाई चाहिँ।
लागिरहनु भएको छ।
हजुर हजुर
अर्को एउटा प्रश्न, नेपालको दिगो विकासमा युवा राजनीतिकर्मी, अधिकार कर्मीहरूको भूमिका कस्तो हुनुपर्छ जस्तो लाग्छ? अब यहाँ युवा अभियन्ता भएको भएर यहाँलाई यो प्रश्न राखेँ, कस्तो हुनुपर्छ भूमिका?
हजुर हजुर हजुर, अब यो सस्टेनेबल डेभलपमेन्ट गोल्सको बारे कुरा गर्नुभयो होइन। अब हाम्रो देशले मिलेनियम गोल्सको बारेमा बेलामा पनि एकदमै राम्रो पर्फर्म गरे हो र त्यति बेला पनि युवाहरूको भूमिका एक्सटेन्सिभ थियो। अहिले हेर्दाखेरि पनि एसडिजिजमा चाहिँ युवाहरूको भूमिका एकदमै हुन्छ नि प्रखर रूपले उहाँहरू अगाडि आइराख्नु भएको छ। पहिला कुरा चाहिँ मलाई के लाग्छ भने कुनै पनि गोल्सहरू मिट गर्नुभन्दा अगाडि चाहिँ पहिला कुरा अवेर हुनुपर्छ कि मान्छे त्यो भने के हो, त्यसले मेरो जीवनमा कतिको असर पर्छ, एज अ देश कसरी अफेक्ट हुन्छ होइन। सो हामी चाहिँ जहिले पनि काममा लागिहाल्छौँ कि अवेर गर्नुभन्दा अगाडि। त्यही भएर पहिलो चरण चाहिँ युवाहरू जो लागिसक्नु भएको छ उहाँहरूले एकदमै राम्रोसँग गरिराख्नु भएको छ, तर जो लाग्नु भएको छैन नि उहाँहरूलाई पनि एक किसिमको इन्फर्मेसन दिनु त हाम्रो कर्तव्य हो नि त। सो एज एन इन्डिभिजुअल पनि मैले 5 जनालाई त्यसको बारेमा भन्न सकेँ भने त्यो अलरेडी एन अचिभमेन्ट हो कि। सो जतिजनाले पनि अहिले यो इन्टरभ्यू हेरिराख्नु भएको छ होइन, सो आफूलाई थाहा भएको कुरा 5 जनालाई भन्नुभयो भने तपाईँको लाइफ गोल हो क्या त्यो भनेको होइन। सो त्यति गरिदिनु भयो भने पनि दिगो विकासको जुन गोल्सहरू छ हाम्रो यो यो गोल्स हो भनेर अरूलाई भन्नुभयो भने पनि धेरै हामी ठुल्ठुलो गोल्स आफ्नो ठुल्ठुलो यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्दा नि आफूसँग एक्सेसिबल कुराहरू के के छ त, मैले गरिहाल्न सक्ने, फट्टै गरिहाल्न सक्ने कुरातर्फ चाहिँ फोकस्ड भयो भने एसडिजिजको गोल्सहरू पनि हामीले मिट गर्न सक्छौँ होला।
दर्शकवृन्द, काम गर्दै जाँदा आफूले पाएको पुरस्कार, हौसला र सम्मानबारे आजको हाम्रो पाहुना प्रकृति भट्टराई के भन्नुहुन्छ त?
म पहिला एकचोटि wow women of the year भनेर एकचोटि नोमिनेट चाहिँ भएको थिएँ, तर अहिलेसम्म अब स्कुल कलेजेसहरूको अचिभमेन्ट त भइहाल्यो, तर अहिले चाहिँ मलाई यो हार्वर्डमा नाम निकालेको भएर चाहिँ I think it's a big achievement already. अब यो पास आउट भइसकेपछि एउटा हार्वर्ड सर्टिफाइड विद्यार्थी हुन्छु म, so I think that is the biggest achievement that I have ever got.
हजुर, यस्तो कुराहरूले चाहिँ अगाडि बढ्न कतिको मोटिभेट गर्छ?
यस्तो कुराहरूले चाहिँ कस्तो गरिदिन्छ भन्दाखेरि एउटा पुस चाहिँ दिन्छ होइन। तर यदि तपाईँसँग त्यो ग्राउन्ड भ्याल्युज छैन भने नि आफ्नो, यसले चाहिँ कस्तो दिन्छ भने एउटा सर्टेन हाईमा पुर्याइदिन्छ तपाईँलाई, तर फर्केर फेरि तपाईँ त्यही लोमा आइपुग्नुहुन्छ क्या। तर यदि तपाईँसँग चाहिँ स्ट्रङ भ्याल्युज छ, आफ्नो आफ्नो म के विचार राख्छु, म के गर्न चाहन्छु भनेर यदि तपाईँ स्ट्रङ हुनुहुन्छ भने यसले तपाईँलाई हौसला चाहिँ दिन्छ, तर एउटा पुस दिँदा दिँदै पनि एउटा तपाईँलाई ग्राउन्डेड राखिराख्छ कि भ्याल्युज भयो भने चाहिँ। तर पुरस्कार पाउनुभयो तर तपाईँसँग स्ट्रङ भ्याल्युज छैन भने चाहिँ यसले तपाईँलाई उचालिदिन्छ अनि फेरि थेचारिदिन्छ क्या। सो I think त्यो एउटा स्ट्रङ भ्याल्युज भइसकेपछि
भ्यालु चाहिँ हुनुपर्छ।
चाहिँ बल्ल तपाईँसँग पुरस्कार आयो भने चाहिँ त्यसको चाहिँ अर्थ हुन्छ क्या।
हजुर, निकै मिठो कुरा। परिवारको सपोर्ट कतिको छ अगाडि बढ्न?
अहिले चाहिँ एक्सटेन्सिभ छ। पहिला पनि अब म एकदमै राम्रो साइन्सको विद्यार्थी थिएँ, सो मेरो आमा बुवालाई चाहिँ म यही फिल्डमा जान्छु भन्ने थियो होला, तर एकैचोटि अब साइन्स पढिरहेको विद्यार्थी एकैचोटि ह्युम्यानिटिज आर्ट्समा झर्दाखेरि चाहिँ त्यो एउटा ट्रान्जिसन पिरियड चाहिँ अलिक गाह्रै थियो, तर मैले राम्रोसँग बुझाउन सकेँ जस्तो लाग्छ मेरो बुवा आमालाई। सो अहिले त एकदमै सपोर्टिभ हुनुहुन्छ।
युवाहरूले आफ्नो जीवनमा आइपर्ने जोखिम र सुरक्षालाई व्यवस्थापन गर्न सके सफलता पाउन सकिन्छ भन्नुहुन्छ युवा अभियन्ता प्रकृति भट्टराई।
सफलता भन्ने कुरा एकदमै सब्जेक्टिभ कुरा हो। जस्तो कि मलाई अहिले यो उमेरमा जे कुरा सफलता हो नि त्यो सायद 5 वर्षपछि त्यो कुरा मेरो लागि सफलता नहुन सक्छ। करेन्टली मेरो लागि सफलता भनेको मैले राम्रोसँग कलेजमा पढौँ होइन, मैले राम्रोसँग जुन अहिले युट्युब जर्नी सुरु गरेको छु यसलाई चाहिँ अनेस्टली आफ्नो मनबाट बायस्ड नभइकन राम्रो एउटा मैले प्रडक्ट दिन सकेँ भने चाहिँ अहिले करेन्टको लागि त्यो कुरा मेरो लागि सफलता हो क्या होइन। सो मैले यो सफलताको एकदमै एक्सटेन्सिभ डेफिनेसन दिनुभन्दा पनि अहिलेको लागि मेरो लागि गोल, मेरो लागि सफलता भनेको यो दुईवटा कुरा हो। यो दुईवटा कुरा यदि मैले राम्रोसँग गरेँ भने चाहिँ मेरो लागि आजको दिनमा त्यो सफलता हो।
हाम्रा युवा पुस्ता जो टेलिभिजन हेरेर बसिरहनु भएको छ, उहाँ राजनीतिमा लाग्न चाहनुहुन्छ र के सिक्न चाहनुहुन्छ, यो क्षेत्रमा के गर्न चाहनुहुन्छ, त्यस्ता युवा पुस्तालाई के भन्न चाहनुहुन्छ?
मेन कुरा अघि मैले भने नि एउटा रिस्क र सिक्योरिटीको कुरा के। जस्तो कि हामी चाहिँ के चाहन्छौँ भने जीवनमा स्टेबिलिटी होस्। हाम्रो कल्चरले चाहिँ के सिकाउँछ भने एउटा जागिर खाऊ होइन, एउटा राम्रो इन्कम हुन्छ, त्यसरी तिमी लाइफ बनाऊ, आफ्नो फ्यामिली लाइफ सुरु गरेर एउटा स्टेबिलिटी चाहिन्छ भनेर भन्छ होइन। तर मनमा चाहिँ तपाईँको एउटा यो युवा जोसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि म रिस्क लिन्छु, म यो गर्छु त्यो गर्छु भन्ने खालको एउटा जोस जागर हुन्छ कि। र यो सिक्योरिटी र यो रिस्कलाई चाहिँ यदि तपाईँले ब्यालेन्स गर्न सक्नुभयो भने चाहिँ जीवन राम्रो हुन्छ। तर रिस्क धेरै सिक्योरिटी कम, सिक्योरिटी धेरै रिस्क कम भयो भने पनि लाइफ रमाइलो हुँदैन। सो यो रिस्क र सिक्योरिटी बिचको ब्यालेन्स भेटाउन चाहिँ एकदमै गाह्रो छ। मैले पनि यो भन्ने मात्रै हो, मलाई पनि गाह्रो छ यो कुराको ब्यालेन्स भेटाउनको लागि। तर जुन दिन हामीले चाहिँ यो दुइटाको ब्यालेन्सलाई चाहिँ राख्न सक्छौँ, मिलाउन सक्छौँ, त्यस पछाडि चाहिँ I think life will be much more easier. डिसिजनहरू लिनलाई चाहिँ एकदम सजिलो हुन्छ होला त्यसपछि। त्यही भएर चाहिँ यो रिस्क र सिक्योरिटीको कुरालाई चाहिँ बुझिदिनुहोस् होइन। सिक्योरिटी मात्रै भएर समाज परिवर्तन गर्न सकिँदैन, रिस्क मात्रै लिएर पनि परिवारलाई हेर्न सकिँदैन। सो यो दुईटा कुरालाई चाहिँ हामीले म्यानेज गरेर अगाडि बढ्न, यो युवा पुस्ताले अझै अगाडि बढ्न सक्यौँ भने चाहिँ धेरै राम्रो हुन्छ।
धेरै राम्रो हुन्छ। आफूले गरिरहेको कामलाई कतिको निरन्तरता दिने सोचमा हुनुहुन्छ यहाँ?
सबैजनाले राम्रो अपर्च्युनिटी पाएपछि राम्रो पोजिसन्सहरूमा जाने हो होइन। तर यो चाहिँ मेरो लागि कस्तो भन्दाखेरि एकदमै पर्सनल कुरा हो कि, किनभने मेरो ओपिनियन भनेको त मेरो लागि एकदमै पर्सनल कुरा हो नि त। र मेरो ओपिनियन यदि मैले कसैलाई सेयर गरिरहेको छु भने चाहिँ यो मेरो लागि कस्तो भन्दाखेरि मैले मेरो बुझाइ अरूमा बाँडिराखेको हो। सो यसलाई चाहिँ मलाई युट्युबलाई चाहिँ एकदमै धेरै निरन्तरता दिन मन छ, किन भन्दाखेरि चाहिँ अबको संसार भनेको अडियो भिजुअल हो होइन। अडियो भिजुअल संसार आउँदै गर्दाखेरि चाहिँ यदि अहिले हामीले यो कुरा बुझेनौँ, यदि हामी नेपालीहरूले चाहिँ अब संसार अडियो भिजुअलतर्फ जाँदैछ है भनेर बुझेनौँ भने चाहिँ पछि गाह्रो पर्छ। त्यही भएर यो जर्नी यदि मैले कन्टिन्यू गर्न सकेँ भने चाहिँ पछि मेरो इम्प्याक्ट राम्रो हुनसक्छ भन्ने चाहिँ मेरो आश छ। सो यो निरन्तरता दिन्छु भन्ने कुरामा चाहिँ म अहिले एकदमै स्ट्रङली प्रतिबद्ध छु।
कटिबद्ध छु। हजुर, अरू रुचिका विषय के के छन् प्रकृति बहिनीका?
मलाई चाहिँ नाच्न चाहिँ मन पर्थ्यो पहिला बच्चा बेला, तर अहिले चाहिँ अब त्यो के के गर्दा गर्दै डान्स क्लासहरू लिन सकिँदैन। पहिला चाहिँ म 9 वर्षसम्म डान्स गरे हो होइन, त्यो भएर अहिले आउँदाखेरि चाहिँ अब कहिलेकाहीँ चाहिँ गरिरहेको हुन्छु, तर यो कुरालाई चाहिँ निरन्तरता दिन सकिरहेको छैन। तर सबैभन्दा रुचिको विषय चाहिँ नृत्य नै हो मेरो लागि।
नृत्य नै। हजुर, आगामी लक्ष्य योजना के लिनु भएको छ यहाँले?
अहिले चाहिँ अब यही यो जुन कोर्स गरिरहेको छु मैले, यसलाई चाहिँ राम्रोसँग कम्प्लिट गर्ने हो। त्यस पछाडि चाहिँ म इन्टरनेसनल रिलेसन्स पढ्छु र देशमै फिर्ता आएर चाहिँ कूटनीतिक क्षेत्रमा चाहिँ केही गर्न चाहन्छु, त्यही भएर चाहिँ त्यसैमा लागि परेको छु। तर यो फेरि अब एकदम एक्सट्रिम यही मात्रै हो भन्ने होइन, तर अहिले मैले रिसेन्ट जुन देख्छु, जुन मैले गर्न सक्छु त्यो चाहिँ यही नै हो। अहिले चाहिँ मलाई राम्रो युनिभर्सिटी, एउटा आइभी लिग युनिभर्सिटीमा चाहिँ नाम निकालेर पढ्न मन छ। अब हुन्छ हुँदैन त्यो पछिको विषय हो, तर आफ्नो अहिले मेहनत गर्ने चाहिँ म 100% गरिरहेको छु।
दर्शकवृन्द, वर्तमान अवस्थामा आफूले लिएका ससाना लक्ष्यलाई सक्रिय भई पुरा गर्नु नै सफलता रहेछ। हस्त कार्यक्रमबाट बिदा चाहन्छु। नमस्ते।